शुभ प्रभात हजुरहरूलाई। आज मैले एउटा कथा भेटेँ र यो कथा पढेर सुनाउँछु र त्यसै गरी हजुरले पनि मलाई यो कथा पढेर सुनाउनु पर्ने हुन्छ र कथाको अन्त्यमा हजुरहरूले मलाई यो कथाको शीर्षक के हुन्छ होला, यो कथाको नाम के हुन्छ होला, यो कथालाई के भनेर बुझ्न सकिन्छ होला भनेर पनि पठाउनु पर्ने हुन्छ। अब हामी यो एकचोटि कथा पढेर कथाले के भनेको रहेछ आफै बुझ्ने कोसिस गरौँ। पछि हजुरले मलाई यसको बारेमा बुझाएर पनि पठाउनु पर्ने हुन्छ। हजुरहरूलाई अप्ठ्यारो लागेकालाई चाहिँ हजुरले मात्रा अनुसार पढ्दै जानुहोला। म पनि त्यसै गरी जान्छु। रुखमा एउटा काग बसेको थियो। कागको चला रसोका चु आधा च चुच चलाका चा चुच चामा चुच्चामा एक चलाउका चो आधा क चोक टलाउका टो चोक्टो मासु थियो। एउटा आधा फ यलाकार या या उ रो फ्याउरो फ्याउरो घला रसोका घु आधा म तलाका दै घुम्दै रुखको फेदमा आयो। फ्याउराले कागका चला रसोका चु आधा च चलाउका चो चुच्चोमा मासुको चोक्टो देख्यो। हामीले यो चोक्टो माथि पढिसकेका छौँ, त्यसैले हजुरले यस्तो याद गर्नुपर्ने हुन्छ। फ्याउरालाई यलौका यो त्यो मासु खान मन लाग्यो। फ्याउरो चलाख थियो। उसले कागलाई फकाउन थलाका था आधा ल यो थाल्यो। उसले भन्यो, कागदाई तिमी धेरै राम्रा छौ, तिम्रो चुच्चो राम्रो छ, पखेटा राम्रा छन्, खुट्टा पनि राम्रा छन्, तिमी उडेर जताततै जान सक्छौ। फ्याउराका कुराले काग मक्ख पर्यो। उसलाई फ्याउराले उल्लु बनाउँदैछ भन्ने थाहै भएन। फ्याउराले फेरि भन्यो, तर तिमीलाई गीत गाउन अलाका आ उला चन्द्रबिन्दु उ आउँदैन। मलाई गीत गाउन पनि आउँछ भन्न कागले चुच्चो खलौको खोल यलौको यो खोल्यो। चुच्चो खोल्न साथ मासुको चोक्टो भुइँमा खस्यो। फ्याउराले मासुको चोक्टो एकै गाँस पार्यो। काग जला रसोईका जी आधा ल जिल्ल पर्यो। फ्याउराले हलाकार हा चन्द्रबिन्दु हाँस दलाका दै हाँस्दै भन्यो, फेरि पनि मासु आधा ल ल्याउनु है। हेर्नुहोस् त के भएछ यसमा, कागले मासुको चोक्टा बोकेर आएछ अनि आएर एउटा रुखमा बसेछ। एउटा फ्याउरोले त्यो देखेर मासु खान मन लागेछ उसलाई त्यो मासु खान, र उसले कागलाई फकाएछ। उसले कागलाई तिमी कति राम्रो, तिम्रो चुच्चो राम्रो, पखेटा राम्रो भनेर फकाएछ। र धेरै फकाएपछि उसले अन्तिममा के भनेछ त, तिम्रो सबै कुरा राम्रो छ तर तिमी गीत त गाउन सक्दैनौ भनेछ। अनि त्यो भन्दाखेरि काग धेरै रिसाएर उसले मलाई नि गीत गाउन आउँछ भन्दाखेरि मासुको टुक्रो त चुच्चोबाट खसेर फ्याउरोको मुखमा आएछ। उसले एकै गाँसमा त्यो मासुको चोक्टा खाएर कागलाई जिल्ल पार्दै उसले के भन्यो त, फेरि पनि यस्तै मासु लिएर आउनु है, अनि फेरि मैले खान पाउँछु भनेको कुरा भनेछ। यो कथा मलाई राम्रो लागेर मैले हजुरहरूलाई ल्याएर यो पढेर सुनाएँ। हजुरहरूले पनि मलाई यस्तै राम्रो गरेर पढेर सुनाउनु होला। र यो कथाको म शीर्षक राख्नलाई चाहिँ यो कथाको शीर्षक म मूर्ख काग राख्छु। कागले आफूले नसोचिकन त्यत्तिकै मुख खोलेको भएर कागको मुखबाट मासु खस्यो, फ्याउरोले खान पायो। त्यसैले काग कस्तो रहेछ त, मूर्ख रहेछ। त्यसैले म यसलाई मूर्ख काग भनेर यसको माथि शीर्षक मूर्ख काग दिन्छु। त्यसै गरी हजुरहरूले यसको शीर्षक के दिनुहुन्छ मलाई भन्नुहोला। यसै गरी राम्रोसँग पाठ पढ्नुहोला, कथाले के भनेको छ बुझ्नुहोला। हजुरले राम्रो गर्नुहुन्छ, यस्तै राम्रो गर्दै जानुहोस्। धन्यवाद हजुर।